ल साथीहरू, आज हामीले इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय व्यापार पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को इकोनोमिक्सको है, क्लास 12 इकोनोमिक्सको युनिट 8 पढ्छौँ। अब यसबाट सबभन्दा सुरुमा साथीहरू हामीले कति मार्क्सको आउँछ त हामीलाई एक्जाममा, होइन एक्जाम ओरिएन्टेड भएर सोध्न पऱ्यो नि त, अब कति मार्क्सको आउँछ यसको कुरामा पनि, यस विषयमा पनि बुझौँ। हेर्नुहोस् त, यसबाट आउने भनेको हामीलाई भने साथीहरू क्वेसन नम्बर 21 मा। अब जो जो साथीले अब युनिट 7 पढ्नुभयो, मेम्बरसिपको साथीले युनिट 7 पढ्नु भएको छ, अब युनिट 7सम्म त पढ्नु भएको छ। अब लाग्ला कि हजुरलाई अब युनिट 7बाट पनि 21मा भन्नुभएको थियो, अब युनिट 8मा पनि 21मा भनेर झुक्किन पर्दैन। अब हेर्नुहोस् है, यसमा के हुन्छ भन्दाखेरि हजुरलाई अर्को अब 21मा त अर पनि आउँदैन, अब दुइटैबाट 21मा आउँछ र भन्नु होला, हजुर झुक्किन पर्दैन है साथीहरू, यसमा डाउट गर्न पर्दैन। क्वेसन नम्बर 21मा भनेको साथीहरू कि युनिट 7बाट पर्छ कि युनिट 8बाट पर्छ। अब 7बाट के के पर्छ भनेर पढिसकेछौँ। आज हामीले के पढ्छौँ भन्दा युनिट 8बाट पढ्छौँ। हेर्नुहोस् त, एउटा फेरि साथीहरू भेरी सर्ट क्वेसन त पर्छ है साथीहरू, यसबाट पऱ्यो भने हेर्नु त टोटल कति मार्क्स क्यारी गर्छ यसले, टोटल 9 मार्क्स क्यारी गर्छ। अब यसबाट हामीले पढ्न पर्ने के के हो त, अब हेर्नुहोस् त यसको बारेमा छलफल गरौँ है साथीहरू। ल, अब यसबाट पढ्न पर्ने साथीहरू हामीले इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको महत्त्व, त्यहाँबाट एकदम इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट भनेको 8 मार्क्सको लागि हेर्नुहोस् त यो भनेको है ल, measure of reduce trade deficit in Nepal. नेपालमा भने कस्तो व्यापार हुन्छ साथीहरू, व्यापार घाटा हुन्छ। नेपालमा व्यापार घाटा गर्ने उपायहरू के को नि, 90% चान्स, बुझ्नुभयो नि साथीहरू, 90% चान्स, 90% चान्स साथीहरू measure of reduce trade deficit. अब योभन्दा पहिला हेर्नुहोस् त, अब 2082मा केबाट परेको थियो भन्दा यो कन्टेन्ट 3बाट परेको थियो, फ्री ट्रेड भन्ने परेको थियो 2082मा, बुझ्नु नि, 2082मा फ्री ट्रेड परेको थियो। अब अर्को टपिक भनेको साथीहरू अर्को टपिक भनेको साथीहरू 4मा भनेको प्रोटेक्सनिजम पर्छ है, संरक्षणवाद। अब संरक्षणवाद भनेको कस्तो होला, संरक्षणवाद भनेको कुनै पनि बाहिरको देशलाई आफ्नो देशमा व्यापार गर्न नदिने, तर आफ्नो वस्तु पनि बाहिर नपठाउने के, त्यसलाई के भन्छ अरे प्रोटेक्सनिजम भन्छ के। यो भनेको अहिले नेपालमा छैन, नेपालमा भनेको त के छ, नेपालमा भनेको फ्री ट्रेड छ, इन्डियाकाले पनि आएर व्यापार गर्न सके, बाहिरी देशले पनि आएर व्यापार गर्न सके। अब अर्को भनेको 10 मार्क्सको लागि, 10 मार्क्स, यो 10 मार्क्स भन्दा साथै 8 मार्क्सलाई एकदम इम्पोर्टेन्ट भनेको योबाट यो है, 2 र 5 भनेको एकदम इम्पोर्टेन्ट, बुझ्नुहुन्छ नि 8 मार्क्सको लागि। Comparative trade theory of international trade, हेर्नुहोस् त अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्त एकदम इम्पोर्टेन्ट भनेको यिनीहरू दुईटा हो अहिलेको लागि। किन अस्ति न फ्री ट्रेडबाट परिसकेको, अब प्रोटेक्सनिजम भनेको ट्याक्कै अपोजिट हो क्या, फ्री ट्रेडको अपोजिट भनेको प्रोटेक्सनिजम हो। अब हेर्नुहोस् त, अब हामी भनेको कन्टेन्टमा लागौँ है साथीहरू, अब कन्टेन्टमा लागौँ, हेर्नुहोस् त कन्टेन्टमा लागौँ। अब सबभन्दा सुरुमा के बुझ्न पर्यो भन्दाखेरि हामीले साथीहरू हेर्नुहोस् त, सबभन्दा सुरुमा त इन्टरनेसनल ट्रेड भनेको के हो भनेर बुझ्न पऱ्यो नि, होइन? हेर्नुहोस् त, इन्टरनेसनल ट्रेड भनेको अन्तर्राष्ट्रिय व्यापार भनेको के हो अरे के, कुनै पनि मान्छे वा देशले, बुझ्नुहुन्छ नि, कुनै पनि मान्छे वा देशले मानव केही प्रोडक्ट, अब हजुरले अब मानव सुन्तला उत्पादन गर्नुहुन्छ, यदि तपाईँले नेपालमा मात्र नभएर कि तपाईँले इन्डियामा पनि बेच्नुहुन्छ, चाइनामा पनि बेच्नुहुन्छ भने त्यसलाई के भन्छ अरे इन्टरनेसनल ट्रेड भन्छ कि। कुनै पनि वस्तु वा सेवा एक देशभन्दा बढी देशमा बेच्नु के, नेपालमा मात्र होइन कि इन्डियामा पनि बेच्ने, चाइनामा बेच्ने, दुईटा देशमा भयो भने के हुन्छ अरे इन्टरनेसनल ट्रेड हुन्छ। हेर्नुहोस् त, इन्टरनेसनल ट्रेड भनेको के आइछ, ल हेर्नुहोस् त, international trade is formally defined as the exchange of, exchange भनेको साटासाट भनेको exchange of goods and service across the political boundary. Across the political boundary भनेको कुनै पनि देशको सिमाना भनेको सिमानाको दायाँ बायाँ of two or more country, दुई वा दुईभन्दा बढी देशमा। मानव नेपाल र इन्डियामा के भइरहेछ अचल, तरकारीको आदान प्रदान हुन्छ नि, तरकारी खरिद बिक्री हुन्छ नि, त्यसलाई के भन्छ अन्तर्राष्ट्रिय व्यापार भन्छ। हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी स्वतन्त्र राष्ट्रहरूबीच हुने वस्तु तथा सेवा र पुँजीको वैधानिक है, वैधानिक भनेको कानुनले मानेर कर सर सबैतिर, फेरि लुकाएर लिएवाला हुन्न, तपाईँले चोरेर ल्याउनुहुन्छ नि लुकाएर त तेतोवाला हुन्न, त्यसलाई भन्दैन। वैधानिक भनेको कानुनी रूपमा कर चिनेर कस्टम ड्युटी तिरेर खरिद बिक्री नै अन्तर्राष्ट्रिय व्यापार हो कि। अन्तर्राष्ट्रिय व्यापार भनेको त बुझ्नुभयो, दुईटा देशमा हुने व्यापार भइहाल्यो। अब यसको फाइदा के हो त लास्टमा, इम्पोर्टेन्स के हो, इम्पोर्टेन्स अफ इन्टरनेसनल ट्रेड के होइन। इन्टरनेसनल ट्रेडको फाइदा के छ त? एउटा भनेको, एउटा महत्त्व भनेको अभाइलेबिलिटी अफ गुड्स, वस्तुहरूको उपलब्धता के। अब मानौ अब नेपालमा के छैन भन्दाखेरि नेपालमा भनेको पेट्रोलियम पदार्थ राम्रोसँग छैन, तर हामीले के गर्न पाइन्छ इन्टरनेसनल ट्रेडको कारणले हामीले इन्डियाबाट लिन पाइन्छ। इन्डियाले के गर्छ, इन्डियाले इरानबाट मगाउँछ। अहिले पो अहिले यो व्यापारिक यो वार भएर हल्का प्रब्लम भएको नाइन त के हुन्थ्यो, हामीले भनेको त हाम्रोमा त छैन, हामीले के गर्न्थ्यो इन्डियाबाट ल्याइन्थ्यो, इन्डियाले अब इरानबाट गर्थ्यो, आफै पनि गर्थ्यो, रसियाबाट ल्याउँछ, यसरी हुन्छ। सामान अब एक देशमा छैन भने अर्को देशबाट सामान ल्याउन सकियो कि। नाइन त हाम्रो देशमा नुन पनि त पाइन्न, हामीले नुन के खान्छौँ त भन्नुहोस् त, नुन भनेको त बाहिरबाट आउँछ, यहीँ भनेको अब हाम्रोमा के हुन्छ, यार्सा गुम्बा हुन्छ, यार्सा गुम्बा फेरि के गर्छौँ हामीले बाहिर पठाउँछौँ, यहीँ त हो नि मिल्ने, एउटालाई चाहिएको अर्कोबाट ल्याउने, आफूलाई चाहिएको अर्कोलाई दिने। अर्को भनेको छ earn foreign exchange. Foreign exchange भनेको वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ के। वैदेशिक मुद्रा आर्जन भनेको मानौ नेपालीहरूले के बेच्छन्, यार्सा गुम्बा बेच्छन्, यार्सा गुम्बा कसलाई बेच्ने हो, फरेन कन्ट्रीमा बेच्ने हो। फरेन कन्ट्रीमा बेच्दा बित्तिकै हामीले के पाइन्छ डलर, पैसा, पैसा पाइन्छ होइन, पैसा तसँग ए पैसा भने हामीले के पाइन्छ भन्नुहोस् त, पैसा पाउन पर्यो। अब अर्को भनेको स्पेसलाइजेसन एन्ड इफिसियन्सी के, विशिष्टीकरण र क्षमता। अब कसरी विशिष्टीकरण भनेको स्पेसलाइजेसन मानौ अब इन्टरनेसनल ट्रेडमा भनेको एकदम स्पेसलाइजेसन भनेको एकदम क्वालिटीयुक्त मात्र आउँछ नि। क्वालिटी भन्नाले एकदम त्यसमा काम गर्ने भनेको जे पाइ काम गरेर हुँदैन। इन्टरनेसनल व्यापारमा, इन्टरनेसनल मार्केटमा टिक्नको लागि के हुनु पर्यो, सामान भनेको अफोर्डेबल पनि हुन पर्यो, त्यसपछि के हुन्छ क्वालिटी पनि हुनु पर्यो। त्यसको लागि के चाहिन्छ भने एकदम स्पेसल वर्कर के, जुन चाहिँ स्किलफुल हुन्छ। अर्को भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटी। अब इम्प्लोइमेन्ट अपर्च्युनिटी कसरी क्रिएट हुन्छ भनेको अब मानौ इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेको धेरै क्रिएट हो। अब कसरी हेर्नुहोस् त, कसरी भनेको अब सामान बेच्नको लागि के चाहियो, अब कुनै पनि अब इन्डियाले नेपालमा बेच्नको लागि के चाहिन्छ, नेपालमा बेच्नको लागि एउटा के भन्छ तिनीहरूको एजेन्सी चाहिन्छ। अब नेपालीहरूलाई एजेन्सीमा के गर्छन्, एड गर्छन्। अब मानौ अब हेर्नुहोस् कोका कोला, कोका कोला पनि के हो साथीहरू, बाहिरी हो नि, बाहिरी हो नि, तर के छ नेपालमा पनि छ। नेपालमा के गर्छन्, त्यसको प्रड्युस गर्छन्। त्यसको लागि के चाहियो, लेबर चाहियो, लेबर म्यानेजर चाहियो। कुन हायर गर्छन् भन्नुहोस् त, सबै त विदेशबाट ल्याउन सकिँदैन। के हुन्छन् यताका मान्छे पनि लोकल लेभल होइन, त्यहाँ जानेका पढे लेखेकाले पनि के हुन्छ जागिरी पाउँछन्। अर्को भनेको इन्टरनेसनल कर्पोरेसन एन्ड पिस, अन्तर्राष्ट्रिय सहयोग र शान्ति। अब शान्ति कसरी हुन्छ त, अहिले त झगडा भएछ भन्नु होला। झगडा किन भइरहेछ भन्नुहोस् त, अमेरिका, इरान, इजरायल होइन, त्यहाँबाट प्यालेस्टाइनहरू झगडा किन हुन्छ? झगडा भनेको साथीहरू कुनै पनि त्यस्तो नराम्रो विषयमा हुँदैन। के को विषयमा हुने हो भन्दा झगडा भनेको व्यापारकै विषयमा हुने हो कि। कसरी भन्नु होला, के हुन्छ भन्दाखेरि अब टेरिफ भन्छ नि, टेरिफ अमेरिकाले चाइनालाई 10% टेरिफ बढायो। प्राइज भनेको प्राइज के गर्छन्, मानौ चाइनाले के पठाइरह, कुनै पनि प्रोडक्ट पठाइरह, अब के गरिन्छ अमेरिकाले भनेको ट्यारिफ भनेको त्यसलाई कर बढाइदिन्छ कि। कर बढाउँदा बित्तिकै के हुन्छ, तिनीहरूको वस्तु भन्दा धेरै थोरै त्यो भाउ बढ्छ, भाउ बढ्दा बित्तिकै के हुन्छ, खरिद बिक्री कम हुन्छ। अब त्यही चक्करमा लडाइँ हुन्छ। अब मानौ अब कुनै पनि देशमा त्यस्तो केही झैझगडा छैन, झैझगडा छैन भन्ने भइ छन्नु नहुनु भने के हो, व्यापार राम्रोसँग हुनु हो कि। अब इरान र इन्डियाको के अरे इरान र अमेरिकाको पनि किन झगडा भइरहेको हेर्नुहोस् त। इरानले के गर्छ, इरानले क्रुड ओइल नदिँदा बित्तिकै के हुन्छ, जताततै के भन्छ ग्यासको प्राइस बढ्यो। ग्यासको प्राइस बढ्नु भने के त ट्रेडमा इफेक्ट भयो। अब ट्रेड इफेक्ट हुनु भने के हो, शान्ति नहुनु। अब ट्रेड भयो भने के हुन्छ, शान्ति हुन्छ। अब हेर्नुहोस् युएईमा हमला गर्दैछ किन, त्यही कारणले त हो नि व्यापार भनेको। अर्को भनेको ट्रान्सफर अफ टेक्नोलोजी, टेक्नोलोजीको हस्तान्तरण हुन्छ कि। मानौ मजा अहिले त हजुरलाई मैले सिकाइरहेको छु जानेका कुराहरू, नजानेको कुरा हजुरहरू पनि सिक्छु मैले। अब मानौ अब मैले हजुरलाई सिकाउन छोडेर के भयो, म बाहिर गएँ। अब बाहिर गएर मैले कुनै पनि काम गर्न सकेँ। मानौ म के कामतिर, अब म एडिटिङ सिकेँ होइन, एडिटिङ सिकेँ राम्रोसँग। अब हजुरलाई अझै प्रोफेसनल तरिकाले होइन पढाउनलाई एडिटिङ सिकेर आएँ। एडिटिङ सिकेर आएँ भने के गर्छु, मैले यहाँ आएर त सिकाउन सक्छु नि त हजुरहरूलाई पनि, त्यही भनेको टेक्नोलोजीको ट्रान्सफर हुन्छ। अब नेक्स्ट टपिक हेर्नुहोस् त। अब अर्को यो भनेको इम्पोर्टेन्ट फर भेरी सर्ट क्वेसन भनेको 1 मार्क्स क्वेसन है, बुझ्नुहुन्छ नि, 1 मार्क्स। यसबाट हजुरले 5 यो 8 मार्क्सको लागि प्रिपेयर गर्न पर्दैन, बिओटी बिओपीबाट, बुझ्नुहुन्छ नि। यो फरेन एक्सचेन्ज भनेको 1 मार्क्सको लागि हजुरलाई झुक्किन पर्ने, यसको डिफ्रेन्स यताउति केही जान्न पर्ने, 1 मार्क्सको लागि जान्न पर्यो हजुरले। सबभन्दा सुरुमा ब्यालेन्स अफ ट्रेड, व्यापार सन्तुलन भनेको के हो त? हेर्नुहोस् त, ब्यालेन्स अफ ट्रेड भनेको के छ, 1 मार्क्सको लागि बुझ्नुहुन्छ नि। बिओटी भनेको balance of trade. Balance of trade is the difference between monetary value of a nation, export and import of visible goods over a period. के कुनै पनि देशको एक निश्चित अवधिको, बुझ्नुहुन्छ नि, कुनै पनि देशको एक निश्चित अवधिको विदेशमा, बुझ्नुहुन्छ, विदेश भनेको बाहिर निर्यात गरेको दृश्य भनेको देखिनेवाला वस्तु है। अब मानौ हामीले यार्सा बेच्यौँ, हामीले अरू के माछा बेच्न सकियो, हामीले क्रुड ओइल बेच्न सकियो, देखिनेवाला मात्र, सर्भिस गनिँदैन यसमा। सर्भिस भनेको मानौ हाम्रो ट्राभल एजेन्सी नेपाल भारत त्योवाला भएन कि, ट्राभल एजेन्सीवाला भएन, हामीले देखिनेवाला व्यापार गर्न पर्यो। त्यहाँदेखि किन्दा पनि देखिनेवाला, नुन किन्ने हो कि भिटामिन किन्ने हो, तिनीहरू भनेको आयात गरेको वस्तुहरूको भौतिक मूल्य बिचको अन्तर हो कि एक्सपोर्ट र इम्पोर्ट बिचको डिफ्रेन्स कुन चाहिँ, जुन चाहिँ भिजिबल हुन्छ, देखिनेवाला, बुझ्नुहुन्छ नि। इन्भिजिबल भनेको सर्भिसवाला होइन यसमा। अर्को ब्यालेन्स अफ पेमेन्ट, बिओपी पनि भन्छ। हेर्नुहोस् त, ब्यालेन्स अफ पेमेन्ट भनेको, balance of payment चाहिँ सिस्टमेटिक रेकर्ड है। यो भने के हो अरे, सिस्टमेटिक रेकर्ड हो अफ अल इकोनोमिक ट्रान्जेक्सन। यसमा फेरि के छ भन्दाखेरि भिजिबल र इन्भिजिबल दुवै प्रकारको, सर्भिस र फिजिकल दुइटै पऱ्यो कि। यसमा भनेको फिजिकल प्रोडक्ट मात्र पर्छ, अब डिफ्रेन्स भनिदियो भने 1 मार्क्समा। यसमा फेरि इन्भिजिबल पनि पऱ्यो, भिजिबल र इन्भिजिबल दुवै प्रकारको। Between that resident of a country and the rest of the world over a specific period. हेर्नुहोस् त, भुक्तानी सन्तुलन भनेको एक निश्चित समय अवधिमा एउटा देशले एउटा देशका बासिन्दाहरू र बाँकी विश्वबीच भएका सबै आर्थिक कारोबारहरूको व्यवस्थित अभिलेख। यसले के गर्छ भने यसले भनेको पेमेन्टको रेकर्ड राख्ने काम हो के, जुन चाहिँ सर्भिस भनेको प्रोडक्ट र सर्भिस दुइटैको, देखिने पनि नदेखिने पनि। अब अर्को भनेको फरेन एक्सचेन्ज रेट। अब कुनै पनि देशसँग व्यापार गर्नको लागि के चाहिन्छ, फरेन एक्सचेन्ज रेट चाहिन्छ। जस्तै नेपालको 1 रुपियाँ इन्डियामा भनेको 60 पैसा हुन्छ, तर इन्डियाको 1 रुपियाँ नेपालमा के हुन्छ अरे 1 रुपियाँ 6 पैसा। जस्तै अमेरिकाको पनि लेख्न सकियो, अमेरिकन डलर नेपालमा अमेरिकन डलर एक अमेरिकन डलर नेपालमा कति हुन्छ 100, अहिले 47 48 चलेको छ। त्यही भनेको रेट त चाहियो नि, सबै बराबर त छैन नि। नाइ भने त साउथ सुडानको पनि फरक हुन्थ्यो। अहिले हेर्नुहोस् त इरानको पनि सुन्नु भएन हजुर, इरानको अमेरिकन डलरबाट त यसको लिङ्कै टुट्यो भन्छ नि, किन? यही त व्यापार एक्सचेन्ज यो फरक फरक हुनु भनेको। हेर्नुहोस् त, foreign exchange rate is the rate at which one currency can be exchange for another currency, another country currency. यसमा के हुन्छ भन्दाखेरि एउटा देशको मूल्य, एउटा देशको पैसा अर्को देशको भ्यालुमा कन्भर्ट हुने भनेको के। मानौ मैले $100 कमाएँ भने, अमेरिकन $100 कमाएँ भने नेपाली कति हुन्छ अरे, नेपाली भनेको 15-16 हजार हुन्छ यहीँ भनेको भयो नि। अब नेक्स्ट टपिकमा जाऊँ हेर्नुहोस् त। ल अर्को एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट बुझ्नु नि, एकदम हाइली चान्स छ कि अहिले ट्रेड डेफिसिट हाल्छ, बुझ्नुहुन्छ नि। What is trade deficit, what are the measures of reduce trade deficit in Nepal भनेर राख्छ है। व्यापार घाटा भनेको के हो, नेपालमा व्यापार घाटा घटाउने तरिकाहरू के के हुन सक्छन् भनेर क्वेसन नम्बर 21 मा आउन सक्छ। हजुरहरूको अब प्रिबोर्डको को छ, प्रिबोर्डमा पनि सोधिदिन सक्छ यो, हुनुहुन्छ नि। ल हेर्नुहोस्, ट्रेड डेफिसिट। अब ट्रेड डेफिसिट भनेको के हो, व्यापार घाटा। व्यापार घाटा भनेको के भन्दाखेरि कुनै पनि देशले बाहिरबाट किन्ने सामान कम हुनु, बाहिरबाट किन्ने सामान धेरै हुनु, तर आफ्नो देशबाट अर्को देशमा पठाउने सामान थोरै हुँदा बित्तिकै के हुन्छ अरे व्यापार घाटा। हेर्नुहोस् त के आइछ, trade deficit happen when the total value of goods and service, जम्मा सामान र सेवा कन्ट्री वाइज के गर्ने गरे किन्ची from abroad is greater than total value of what is sell to other country. के भन्यो हेर्नुहोस् त, व्यापार घाटा भन्नाले एउटा देशले निश्चित अवधिमा विदेशबाट आयात गर्ने वस्तु तथा सेवाको कुल मूल्य सोही देशको विदेशमा निर्यात गर्ने वस्तु तथा सेवाको कुल मूल्यभन्दा बढी भएको अवस्थालाई बुझिन्छ कि।
कस्तो हेर्नुहोस् त ट्रेड डेफिसिट, अब यो फर्मुला पनि लेखिदिनुहोस् है। हेर्नुहोस् त ट्रेड डेफिसिट कसरी निकालिन्छ अरे, trade deficit is equal to total import भनेको हामीले बाहिर पठाउने, इम्पोर्ट सरी है साथीहरू, इन भनेको साथीहरू इन भनेर बुझ्नुहोस् न, यो इन यो एक्स है ल। इन भनेको भित्र ल्याउने बढी हुन्छ, भित्र ल्याउने बढी हुन्छ, बाहिर पठाउने एक्स भनेको बाहिर पठाउने, एक्स भनेको बाहिर पठाउने, एक्सपोर्ट भनेको बाहिर पठाउने के हुन्छ थोरै हुन्छ कि, त्यसपछि व्यापार घाटा हुन्छ। अब हेर्नुहोस् त measure of reduce trade deficit in Nepal. नेपालले वैदेशिक व्यापार घाटा के अरे व्यापार घाटा कम गर्ने उपायहरू के के हुन सक्छन्? सबभन्दा सुरुमा भनेको इम्पोर्ट सब्सटिट्युसन, के आयात प्रतिस्थापन गर्ने। आयात प्रतिस्थापन गर्ने भनेको यो इम्पोर्ट सब्सटिट्युसन भनेको हामीले बाहिरबाट इन भनेको भित्र ल्याउने त्यो सामानलाई के गर्ने अरे कम गर्ने भनेको कम गर्ने। डिटेलमा पनि पढ्छौँ है, यसको बुझ्नुहुन्छ नि, 8 मार्क्सलाई एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको एक्सपोर्ट प्रमोसन, बाहिर पठाउने सामानलाई अझै प्रमोसन गर्ने। हामीले छुर्पी मात्र पठाएर भएन बाहिर, हामीले यार्सा मात्र पठाएर भएन, हामीले यो काडेमम मात्र पठाएर पनि भएन, हामीले अझै सामान पठाउन पर्यो के। हामीले तेल मात्र पठाएर भएन, भट्टको तेल भनेको एकदम एक्सपोर्ट गर्छौँ हामीले, अझै पनि पठाउनु पर्यो। हामीले अझ के गर्नु पर्यो, बेसार पनि पठाउन पर्यो, हामीले तरकारीहरू पनि बाहिर पठाउन पर्यो। अर्को भनेको पावर, हाइड्रो पावर डेभलपमेन्ट। हाम्रो अब हेर्नुहोस् त जलस्रोतको धनी देश, जलस्रोतको धनी देश भन्छन्, तर हेर्नुहोस् त हाम्रो क्यापासिटी पनि कति छ, 83,000 मेगावाट विद्युत प्रड्युस गर्ने क्षमता छ। तर हामीले के गर्छौँ अझसम्म 2,000 पनि कटेको छैन। हामीले के गर्नु पर्यो, मिनिमम 10,000 त उठाउनु, 10,000 त के गर्नु पर्यो हामीले क्यापेसिटी बनाउन पर्यो नि, होइन? 10,000 पावर, 10,000 मेगावाट हामीले उत्पादन गर्न सकियो, प्रड्युस गर्न सकियो भने के हुन्छ, नेपाल भनेको त एकदम डेभलप भइसक्छ कि 10,000 गरियो भने एकदम हाइली। हामीले के गर्न सकिन्छ, हामीले बाहिर बेच्न सकिन्छ इलेक्ट्रिसिटी। हामीले कहाँ कहाँ इन्डियालाई पनि आवश्यक छ, इन्डियालाई बेच्छौँ, बङ्गलादेशलाई, भुटानलाई, पाकिस्तानलाई, चारैतिर बेच्न सक्छौँ त्यति उत्पादन गर्ने भने त। अर्को हेर्नुहोस् त promotion of tourism and IT. टुरिज्मलाई main भनेको टुरिज्म के, IT पनि बुझ्नुहुन्छ। अब टुरिज्मलाई कसरी प्रमोट गर्ने भन्दा हेर्नुहोस् त हाम्रोमा के छ, हाइएस्ट पिक अफ माउन्टेन, हेर्नुहोस् त सगरमाथा यहीँ छ, गौतम बुद्धको जन्मस्थल यहीँ छ। हेर्नुहोस् त बडी मालिका, हेर्नुहोस् त बडी मालिका पनि त हाम्रैमा छ नि, किन बनाउन पर्यो स्विजरल्यान्ड होइन? स्विजरल्यान्डको बाउ हामीसँग को छ भन्नुहोस् त, बडी मालिका यहीँ त छ। अर्को भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको बाटो, खानेपानी, जलविद्युत जताततै पुर्याउन पर्यो कि, सबभन्दा सुरुमा बाटो पुर्याउन पर्यो। बाटो पुगे पो बल्ल जताततै गाडी पुग्छ, मान्छेहरू पुग्छन् र पूर्वाधार। अर्को भनेको फिस्कल एन्ड मोनिटरी इन्सेन्टिभ, वित्तीय र मौद्रिक प्रोत्साहन भनेको अब जसले व्यापार गर्छु भन्छ त्यसलाई त हामीले लोन दिन पर्यो नि त, विदाउट इन्ट्रेस्ट दिन पर्यो के। अब व्यापार गर भन्ने त्यसलाई 20% ब्याज लगाइदिएर त कहाँ हुन्छ र, के गर्नु पर्यो, विदाउट इन्ट्रेस्ट हामीले के गर्नु पर्यो, इन्भेस्ट गर्नु दिन पर्यो। अर्को भनेको ट्रेड एग्रिमेन्ट एन्ड डिप्लोमेसी, व्यापार सम्झौता गर्न पर्यो कि, व्यापार सम्झौता र कुटनीति। व्यापार सम्झौता भनेको मानौ हामीले इन्डियासँग भएन भने चाइनासँग गरौँ न त। इन्डियाले टेरिफ, अब इन्डियाले कर लगायो, सामान दिन्न भनिदियो, हामीले चाइनासँग वार्ता गरौँ होइन र। अब कहाँबाट हुन्छ, कुन नाकाबाट हुन्छ चाइनासँग व्यापार। अब चाइनाले पनि भएन भने के गरौँ भन्दाखेरि हामीले बाहिरी देशसँग होइन अरूसँग पनि सम्झौता गर्न सकियो। अब हेर्नुहोस् त यसलाई हामीले डिपमा पढ्छौँ। अब हेर्नुहोस् त, अब हामीले बुझ्न त बुझियो, अब त्यही पनि यहाँ हेर्नुहोस् त हजुरलाई इम्पोर्ट सब्सटिट्युसनहरू के, हामीले स्वदेशमै उत्पादन गर्न सकिने उत्पादन बढाउने के, आयात घटाउने। आयात घटाउने के गर्नु पर्यो, मानव हाम्रोमा के हुँदो उत्पादन हुँदैन, हामीले भनेको तरकारीहरू पनि बाहिरबाट ल्याउँछौँ। अब तरकारीहरूलाई के गर्नु पर्यो, हामीले तरकारीहरू बाहिरबाट ल्याउने होइन, इन्डियन तरकारी ल्याउने होइन, हामीले नेपालमै उत्पादन भएको। अब हामीले इन्डियाको स्याउ खाने होइन, जुम्लाको स्याउ खाने, त्यो बन्न पर्यो नि त हजुरले। अर्को भनेको एक्सपोर्ट प्रमोसन। अब हामीले यार्सा गुम्मा, अर्ग्यानिक टी, ह्यान्डिक्राफ्ट। अब ह्यान्डिक्राफ्ट भनेको हातले बन्ने सामानहरू, यसलाई पनि प्रमोट गर्नु पर्यो, अझै धेरै एक्सपोर्ट गर्न सक्नु पर्यो हामीले। अर्को हेर्नुहोस् त हाइड्रो पावर डेभलपमेन्ट। हाम्रो हेर्नुहोस् त अहिले यदि हामीले 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकेको भए हामीलाई एलपिजी ग्यास चाहिन्थ्यो।
यो एलपिजी ग्यास चाहिन्थ्यो, डिजेल चाहिन्थ्यो, पेट्रोल चाहिन्थ्यो। इरानले मानव 10 वर्ष पनि बन्द गरोस्, हामीलाई मतलब हुन्थ्यो, डजन्ट इफेक्ट के। यदि हामीले 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्यो भने यति बेला त हामी भनेको त 83 महान 50 उत्पादन गरे पनि हामीलाई कुनै पनि समस्या हुन्थेन के। नेपालमा त इलेक्ट्रिसिटी फ्री गरे पनि केही हुन्थेन। हेर्नुहोस् त के छ दुःख, अब उत्पादन गर्न सकिँदैन, ग्यासको भाउ बढेछ, अब कति हजुरले कति दुःख पाउनुभयो, अझ कोही त बजारमा बसेर पढ्नुहुन्छ, कति गाह्रो छ, काठमाडौँ बस्नु होला, पोखरा बस्नु होला, त्यहाँ त एलपिजी नभइकन भातै पाक्दैन। अब बिस्तारै बिस्तारै के गरे, अब हामीले इन्डक्सन चुलो गरे, फेरि के हुन्छ इन्डक्सन फेरि महँगो परिदिन्छ। यदि हामीले धेरै विद्युत उत्पादन गर्न सक्दा हाम्रो फ्री हुन्थ्यो, पिर हुन्थेन नि हामीलाई। यो सबै काम हजुरहरूले गर्नुहुन्छ कि, बुझ्नुहुन्छ नि। आशा छ है, मलाई पनि एकदम आशा छ, अब हजुरहरूले गर्नुहुन्छ कि, चेन्ज गर्ने भनेकै तपाईँहरू जस्ता युवाहरू। नेक्स्ट भनेको हेर्नुहोस् त, प्रमोसन अफ टुरिज्म। अब टुरिज्मलाई प्रमोसन गर्दा बित्तिकै कसरी हुन्छ? टुरिज्म प्रमोसन गर्दा बित्तिकै के हुन्छ भने हामीले भनेको फरेन इम्प्लोइमेन्ट भन्दा पनि फरेन टुरिस्टहरू आउँछन् कि, बाहिर बाहिर देशबाट टुरिस्टहरू आयो भने के हुन्छ, हामीसँग भनेको अटोमेटिकली डलर जेनेरेटिङ हुन्छ। डलर जेनेरेट हुनु भने के हो, नेपालमै रोजगार उपलब्ध हुनु, नेपालमै व्यापार फस्टाउनु। त्यसपछि त हामीलाई के को दुःख हुन्छ र होइन भन्नुहोस् त। अर्को भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। सबैभन्दा सुरुमा त के गर्नु पर्यो, हामीले हाम्रो आधारभूत आवश्यकता परिपूर्ति गर्नु पर्यो कि। हेर्नुहोस् त, सबभन्दा सुरुमा रोड, यो ड्राई पोर्ट, त्यहाँबाट टेस्टिङ ल्याबोरेटरी, यो सुक्खा बन्दरगाह, गुणस्तरीय मापन भनेको मानव इन्डियाको तरकारीमा कति विषादी छ त भनेर हामीले लेबोरेटरीमा चेक गर्नु पर्यो नि। रेन्डमली खाएर त भएन, हामी मृत्युको सामना गर्न त भएन। हामीले के गर्नु पर्यो, इन्डियाको सामानमा चेक पनि गर्नु पर्यो, हाम्रो सामान पनि चेक गर्नु पर्यो, जुन राम्रो छ त्यही युज गर्ने नि, सस्तोको पछाडि लगाएर पनि त भएन नि। अर्को भनेको trade agreement and diplomacy. Trade agreement भनेको भनिहालेँ नि अघि मैले, ठुला ठुला देशहरूसँग के गर्नु पर्यो, व्यापार सम्झौता। यदि अब हामीले व्यापार सम्झौता गर्न सक्यो अरू देशहरूसँग, मानौ यदि जो कुनै पनि देशले नेपाललाई विदाउट इम्प्याक्टिङ, हार्मफुल नगरिकन मानौ 83,000 वा 80,000, 50,000, 60,000 हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस गर्न हेल्प गर्छ भने हामीले के गरिदिउँ, त्यसलाई पनि हाम्रो त्यसको लागि कन्ट्र्याक्ट गर्न सकियो। हजुरहरूलाई आधा इलेक्ट्रिसिटी दिन्छौँ हामीले, आधा कुनै मानौ 10 वर्षमा हजुरलाई हामीले आधा इलेक्ट्रिसिटी दिन्छौँ भनेर यसरी ट्रेड एग्रिमेन्ट गर्न पऱ्यो नि त, होइन र भन्नुहोस् त। विकास गर्नको लागि त चुपचाप बसेर त हुँदैन नि। नेक्स्ट है ल, नेक्स्ट भनेको फ्री ट्रेड। यो भनेको मैले के पनि भन्थेँ हजुरलाई, नेक्स्ट इयर आएको पनि थियो फ्री ट्रेड। अब फ्री ट्रेड भनेको के हो, कुनै पनि देशमा विदाउट एनी डिस्टर्बेन्स, बुझ्नु नि, विदाउट एनी डिस्टर्बेन्स कुनै पनि देशमा व्यापार गर्न सकिने के, बुझ्नुहुन्छ नि, एकदम स्वतन्त्रता। जस्तै नेपाल र भारतको हेर्नुहोस् त, नेपालीहरू उतातिर गएर बेचार सामानहरू व्यापार गर्न पनि सकिन्छ, इन्डियनहरू हेर्नुहोस् त कति छन्, बाटा बाटै छन्, जम्मैले व्यापार गरेका छन्। यदि नेपाल सरलाई के भन्नु भने बाहिरी देशकाले नेपालमा आएर व्यापार गर्न पाइन्न भनिदियो, त्यो बेलामा के हुन्छ, हाम्रो भनेको व्यापार फस्टाउँछ, त्यो फेरि के हुन्छ, प्रोटेक्सनिजम हुन्छ के। सबभन्दा सुरुमा यो बुझ्नुहोस्। हेर्नुहोस् त, फ्री ट्रेड भने के छ, free trade is an economic policy गरे, इकोनोमिक पोलिसी हो where a government does not restrict गरे के, रेस्ट्रिक्ट गभर्मेन्टले कुनै पनि रेस्ट्रिक्सन लगाउन्न, कुनै पनि रोकटोक गर्दैन फर इम्पोर्ट एन्ड एक्सपोर्ट, आयात र निर्यातमा के थ्रु टेरिफ बनेको कर, कोटा भनेको मानव कस्तो कोटा भन्दाखेरि मानव भारतलाई मानव हामीले 10 मुरी चामल उत्पादन गऱ्यौँ, अब एउटा कोटा गराइदियो, हामीले जति उत्पादन गरे पनि 2 मुरी भारतलाई जसरी पनि दिनुपर्छ भन्ने कोटा लगाइदिन भएन के। अर्को भनेको सब्सिडिज, सब्सिडिज भनेको भन्दा साथीहरू अनुदान के, अनुदान कुनै पनि रोकटोक हुँदैन। हेर्नुहोस् त, स्वतन्त्र व्यापार, स्वतन्त्र व्यापार एक यस्तो अर्थनीति आर्थिक नीति हो जहाँ सरकारले आयात वा निर्यात वा भन्सार शुल्क, कोटा, अनुदान कुनै पनि प्रतिबन्ध लगाउँदैन, एकदम खुला खुला हुन्छ के, हुन्छ नि। फ्री ट्रेड भनेको खुला खुला। अमेरिकाले के गर्न खोजिरह, अमेरिकाले खोजिरह फ्री ट्रेड गर्न, कुनै पनि देशमा छिर्ने, एकदम चिप मूल्यमा कुनै पनि प्रोडक्ट उत्पादन गर्ने, त्यहाँबाट त्यो देशको लागि के गर्ने, ध्वस्त पारिदिने। मानव हेर्नुहोस् त, दुधको कुरा लेख्नुहोस् है, नेपालमा नर्मल्ली भनेको सबै ठाउँमा प्रति लिटर भनेको पर लिटर 100मा दुध पाउनुहुन्छ। तर मानव के गरिदियो भने मानव इन्डिया वा चाइना अरू कुनै पनि देशले के गरिदियो मानव त्यसलाई घाटा लाई भए पनि मानव 40 रुपियाँको लिटर, 1 लिटर दुध 40मा उपलब्ध गराउँछ भने के हुन्छ भन्नुहोस् त? फरक भनेको फरक परिहाल्यो नि होइन र? कुन दुध चिन्छन् र धेरै जसोले हल्का उस डिफ्रेन्स हुन्छ, 40 रुपियाँ किन्छन्, प्राइसले पनि त फरक पार्छ नि। यही भनेको फ्री ट्रेड भनेको खुलेआम हुन्छ क्या, कुनै पनि रोकटोक हुँदैन, कुनै पनि सरकारले। यसमा भनेको के फाइदा हुन्छ भन्दा हेर्नुहोस्, अब फाइदा हेर्नुहोस् है, स्पेसलाइजेसन इफिसियन्सी, एकदम हाई लेभल र एकदम अफोर्डेबल र के भने मैले एकदम क्वालिटीको मात्र के गरेर टिक्न सक्छ कि मानव। अब विषादी हालेकोलाई विषादी हालेको तरकारी र अब विषादी नहालेको अर्ग्यानिक तरकारी हुन्छ होइन, अब कुन राम्रो छ त्यही चाहिँ मार्केटमा टिक्छ कि। अर्को भनेको लोवर प्राइस फर कन्ज्युमर, अघि मैले दुधको इक्जाम्पल दिएँ नि, चाइना वा इन्डिया अमेरिकाले माने 40 रुपियाँमा दिन्छ भने अब मान्छेले केमा किन्छ भन्नुहोस्, 40 रुपियाँमा किन्छ, जुन चाहिँ सस्तो र राम्रो हुन्छ त्यही किन्ने। ग्रेटर भेराइटी अफ गुड्स, सामानहरू जति पनि पाइन्छ कि। जुत्ता हेर्नुहोस् त, जुत्ता हेरी हेर्छ नि यहाँ 10,000देखि 1 लाखदेखि 200 रुपियाँ जोडी पनि पाइन्छ जुत्ता, हेरी हेरी हजुरको। अर्को भनेको इकोनोमिक ग्रोथ, यो भनेको आर्गुमेन्ट फर फ्री ट्रेड है, फेभरवाला है, यो भनेको फेभरवाला। अर्को भनेको इकोनोमिक ग्रोथलाई हेल्प गर्छ है। इकोनोमिक ग्रोथ भनेको कस्तो भने यदि हामीले यार्सागुम्बा त एकदम राम्रो छ, हामीले बेच्न सकियो नि त इन्टरनेसनल मार्केटमा, नै भने के हुन्थ्यो इन्टरनेसनल मार्केटमा बेच्न सकिँदैन, नेपालीहरूले के गर्दैन, कन्ज्युम गर्दैनन्, वेस्ट हुन्थ्यो नि त। इकोनोमिक अफ स्केल, उत्पादन मापनमा बचत, के उत्पादन मापनमा बचत। स्केल भनेको कस्तो भन्दाखेरि मानव अब नेपालमा त 3 करोड मात्र जनसङ्ख्या छ, हामीले भनेको अब मानव कुनै पनि प्रोडक्ट उत्पादन गऱ्यो भने 3 करोड मार्केटमा 3 करोड मात्र मान्छे छन् भनेर सोध्न भएन। हामीले के सोध्न पऱ्यो, 7 बिलियन 7 बिलियन के छन् अरे मान्छे छन्, तिनीहरूको लागि बनाउने। तर के हुन पऱ्यो, प्रोडक्ट भनेको क्वालिटीवाला हुन पऱ्यो। यो फाइदा भइहाल्यो। अब हेर्नुहोस् त आर्गुमेन्ट अगेन्स्ट है, अगेन्स्टवाला आर्गुमेन्ट अगेन्स्ट फ्री ट्रेड। अब फ्री ट्रेडको विरुद्धका कुराहरू के के छन् त, फ्री ट्रेडको बेफाइदाहरू के के हुन्छन्? सबभन्दा पहिलो भनेको थ्रेट टु इन्फेन्ट इन्डस्ट्री, सानसाना उद्योगलाई के हुन्छ एकदम पीडादायी हुन्छ। किनकि अघि नै भने नि मैले भनिहालेँ, सानो साना उद्योग भनेर दुधको उस लिनु, डेरी लिनुहोस् है, डेरीहरू, डेरी भनेको सानसाना हो नि। मानव डेरीहरूले कतिमा बेचिरहन्, 100 रुपियाँ बेच्छन्। मानव अमेरिकालाई आएर 40 रुपियाँमा दियो भने सानसाना उद्योग त हुन्छन्, साइड लाग्छन्, किन नेपालमै गरिखान्छु भनेका के हुन्छन्, साइड लाग्छन् बिचरा, गर्नै पर्यो, बाध्यता भयो त, किन्दैन हैन, अब दुध बिगारेर राख्ने कुरो त भएन। अर्को भनेको अनइम्प्लोइमेन्ट इन स्पेसिफिक सेक्टर, के विशेष क्षेत्रहरूमा बेरोजगारी। हेर्नुहोस् त अनइम्प्लोइमेन्ट हुन्छ कसरी भन्नु होला, अनइम्प्लोइमेन्ट कसरी हुन्छ भने अब साना साना उद्योगहरूमा त के गरिरहेको छन्, काम गर्ने हुन्छ नि मान्छेहरू, मानौ 100 जनाले 200 जनाले कहिले कपी गराउने, कहिले दुधको माने तेलकोमा काम गरिरहेको हुन्छन् होइन। मानौ इन्टरनेसनल मार्केटमा त के हुन्छ अरे सबले कम्पिटिसन गर्न पाए, के चिप र क्वालिटीयुक्त प्रोडक्ट पाए भने के हुन्छन्, अर्को किनिदिन्छन्, देशका त के हुन्छन् बेरोजगार हुने भए, बाहिरकोले कब्जा गरिदिन्छ, अनइम्प्लोइमेन्ट भयो। Over dependency on other nation, अर्को देशसँग के हुन्छ बढी डिपेन्डेन्ट कसरी हेर्नुहोस् त, नेपालको पनि अहिले ग्यास छैन, के भयो ग्यासको भाउ बढ्यो। यदि हाम्रैमा ग्यास हुन्थ्यो, हाम्रैमा बिजुली हुन्थ्यो भने के भयो, हाम्रो त बाहिरको देश त आशै गर्न पर्थेन नि। अर्को भनेको इन्भाइरोमेन्टल डिग्रेसन। अब इन्भाइरोमेन्टल डिग्रेसन भने कसरी भन्दाखेरि फ्री ट्रेडले के गर्छ भन्दाखेरि अब बाहिरी देशका आएर कुनै पनि यहाँ फ्याक्ट्री खोले, मानौ हामीले त सकिँदैन होइन, बाहिरी देशकाले फ्याक्ट्री खोले, अब बाहिरी देशबाट बढी फोहोर भयो, फोहोर हुँदा बित्तिकै के हुन्छ हाम्रो देशलाई पनि त असर गर्छ र होइन भन्नुहोस् त। फोहोर हुनु भनेको एक देशमा मात्र फोहोर हुँदैन कि अर्को देशलाई पनि इम्प्याक्ट गर्छ कि त्यसले इन्भाइरोमेन्टलाई असर गर्छ। अब के भन्छ ग्लोबल वार्मिङ भइहाल्यो, क्लाइमेट चेन्ज हुन्छ। अर्को भनेको डेन्जर अफ डम्पिङ। डम्पिङ भनेको के, डम्पिङ साइट भनेको फोहोर फाल्ने ठाउँ हो किन, ल्यान्डफिल हो किन, त्यस्तै हुन्छ कि कुनै पनि प्रोडक्ट। अब मानव अब सानो सानो इन्डस्ट्रीले गराएको प्रोडक्ट के हुन्छ भनेको, मानव सानो सानो इन्डस्ट्रीले गराएको प्रोडक्ट त के हुन्छ भन्दा साथीहरू डम्पिङ हुनसक्छ। कसरी, अब हेर्नुहोस् त यहीँ अघि न बाहिरी देशबाट आउने भनेको एकदम बेस्ट क्वालिटी हुन्छ, बेस्ट तपाईँलाई एकदम राम्रो क्वालिटी। अब मानव के हुन्छ, तपाईँ भनेको क्रिकेट खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ होइन, बास्केटबल खेल्नुहुन्छ, केही स्पोर्ट खेल्नुहुन्छ, तपाईँलाई एकदम राम्रो प्रिमियम क्वालिटीको कुनै पनि होइन ब्याट बल दिँदा लिनुहुन्छ कि मानव यहीँ गाउँमै गराएको कुनै अब त हातले हैँसाले गराएको ब्याट लिनुहुन्छ भन्नुहोस् त, ब्याट बल लिनुहुन्छ, अभियसली राम्रो क्वालिटीको लिनुहुन्छ। नराम्रो क्वालिटीका यहीँ बनेका के हुन्छन् गरे डम्पिङ हुन्छन् के, डम्पिङ भनेको फालिन्छन्, वेस्ट भयो नि यिनीहरू त। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको साथीहरू प्रोटेक्सनिजम है। प्रोटेक्सनिजम भनेको कुनै पनि सरकारले रेस्ट्रिक्सन लगाइदिन्छ कि केमा, बाहिरी व्यापारमा रेस्ट्रिक्सन लगाइदिन्छ। जस्तै इरानले अमेरिकालाई तेल दिन्न भनिदियो, रेस्ट्रिक्सन हो किन भन्नुहोस् त? यही हो कि रेस्ट्रिक्सन भनेको। मानव हामीले पनि के भन्न सकिन्छ, इन्डियाको कुनै पनि सामान भित्र आउन दिन्नौँ हामीले भनेको नेपालकै सामान किनेर खान्छौँ भन्ने भने के हुन्छ, प्रोटेक्सनिजम हुन्छ कि कुनै पनि देशलाई सघाउनको लागि। हेर्नुहोस् त, Protectionism refers to government policy that restricts international trade to help or motivate domestic international के इन्डस्ट्री। कुनै पनि सरकारमा भएको मानव कुनै पनि देशका सासाना उद्योगलाई सपोर्टको लागि, किन भन्दाखेरि हेर्नुहोस् त, अब बाहिरी देशको आयो भने त के हुन्छ, राम्रो क्वालिटी गर्छ, सस्तो मूल्यमा दिन्छ, त्यसपछि हाम्रो बिक्न छोड्छ। त्यसको सट्टा के गर्ने गरे बाहिरको कुनै पनि सामान ल्याउन नदिने, त्यसपछि के गर्ने, देशको लागि खरिद गर्नलाई मोटिभेसन गर्ने। हेर्नुहोस् त, संरक्षणवाद भन्नाले कुनै पनि देशको सरकारले आफ्नो स्वदेशी उद्योग र उत्पादनलाई विदेशी प्रतिस्पर्धाबाट बचाउन अपनाउने नीति बुझिन्छ। अब हेर्नुहोस् त कसरी अपनाउन सकिन्छ यो नीति भनेर हेर्नुहोस् त, फिगरमा पनि बुझ्न सकिन्छ। हेर्नुहोस् त, प्रोटेक्सनिजम कसरी अपनाउन सकिन्छ। एउटा भनेको टेरिफ लगाइदिने कि बाहिरी देशलाई सिधै तैँले यहाँ बेच्न पाउन्नस् भन्न मिलेन, सिधै तैँले यहाँ बेच्न पाउन्नस् भन्न मिलेन, के गर्ने, टेरिफ लगाइदिने। मानव इन्डियाबाट कुनै पनि सामान आयो भने त्यसलाई के गर्ने, 20% 30% ट्याक्स लगाइदिने। ट्याक्स लाउँदा बित्तिकै के हुन्छ, प्राइस बढ्छ। ट्याक्स लाउँदा बित्तिकै प्राइस बढ्छ। अब नेपालमा टमाटर 20 रुपियाँ किलो पाइने र इन्डियाको टमाटर 30 रुपियाँ किलो पाइयो भने कसको किन्छन् र नेपालको किन्छन्। अर्को भनेको कोटा सिस्टम। कोटा सिस्टम लगाइदिँदा बित्तिकै के हुन्छ, सप्लाई लिमिट हुन्छ। मानव इन्डियाले एक वर्षमा 100 क्विन्टल मात्र टमाटर नेपालमा पठाउन पाइन्छ भन्यो भने के हुन्छ, सप्लाई भनेको लिमिट हुन्छ, त्यहाँबाट सप्लाई हुने सामान भनेको लिमिट हुन्छ। त्यसपछि त के हुन्छ, ट्रेड डिक्रिज हुन्छ। ट्रेड डिक्रिज हुनु बित्तिकै के हुन्छ अरे, प्रोटेक्सनिजम हुन्छ के। अब argument on favour of protectionism के के छन् त आर्गुमेन्ट हेर्नुहोस्। प्रोटेक्सन अफ इन्फेन्ट इन्डस्ट्री, ट्याक्कै अपोजिट। के भन्दाखेरि यो फ्री ट्रेड र प्रोटेक्सनिजमको ट्याक्कै अपोजिट हुन्छ। हेर्नुहोस् त, यसको फेभरका कुराहरू फ्री ट्रेडको अगेन्स्ट हुन्छ, यसको अगेन्स्टका कुराहरू उता फ्री ट्रेडको फेरि के हुन्छ, फेभरका कुरा हुन्छन् के। प्रोटेक्सन अफ इन्फेन्ट इन्डस्ट्री, शिशु उद्योगलाई संरक्षण हुने भयो। इन्क्रिज इन डोमेस्टिक इम्प्लोइमेन्ट, अब डोमेस्टिक इम्प्लोइमेन्ट हुने भयो, सबले पाउने भयो, देशमै जसले देशमै गर्छु भने नि त्यसको लागि के हुने भयो, राम्रो हुने भयो। National security and self reliance, राष्ट्रिय सुरक्षा हुन्छ नि देशको कुनै पनि, अब हाम्रो कला हुन्छ ह्यान्डिक्राफ्टहरू, तिनीहरूको संरक्षण हुन्छ। करेक्सन अफ ट्रेड डेफिसिट, व्यापार घाटामा सुधार, कम हुन्छ नि त, बाहिरबाट सामान नआएपछि त कम हुने भयो। प्रिभेन्सन अफ डम्पिङ, डम्पिङ भनेको यसरी अब कुनै पनि यो त्यति नबिक्न भन्दा डम्पिङ भनेको नबिक्नु भनेको अटोमेटिकली डम्पिङ हो, नबिक्नबाट रोकिन्छ कि किन्छन् नि त्यसपछि। अब अगेन्स्टका कुरा हेर्नुहोस् त, यसको बेफाइदा हेर्नुहोस् त, हाइयर प्राइस फर कन्ज्युमर, उतातिर लोवर प्राइस थियो यतातिर हाइयर भइहाल्यो, अपोजिट। किन बाहिरको सामान यहाँ ल्याउन पाइन्न, त्यसपछि मन परी हुन्छ। रिड्युस चोइस एन्ड क्वालिटी कम, उतातिर भेराइटी थियो यसमा रिड्युस हुने भयो, बाहिरको सामानै अप्सन छैन त। अर्को भनेको ट्रेड वार हुनसक्छ है, व्यापार युद्ध हुनसक्छ है, अहिले भइरहेछ नि व्यापार युद्ध यहीँ छ। इकोनोमिक इनएफिसियन्सी, असमता हुन्छ कि। अर्को भनेको slow down in global growth, अब अन्तर्राष्ट्रिय व्यापारमा ग्रोथ हुँदैन, यो भनेको त के नराम्रो नीति भन्छ कि यसलाई भनेको, जसले सक्छ त्यो व्यापार गर्नलाई वर्ल्ड वाइड खुला हुनपर्छ भन्छ, तर यसले त के गर्छ भने आफ्नो देशलाई मात्र उस गर्छ, फोकस गर्छ। नेक्स्ट टपिक हेर्नुहोस्, एक्जाम्पल पनि लेख्न सक्छ। हेर्नुहोस् त, टमाटर यिनीहरू सबै के हुन्छ, प्राइस इन्क्रिज भइदिन्छ। अब अर्को पनि मेन है साथीहरू, अब 10-8 मार्क्समा पऱ्यो भने यो पनि पर्न सक्छ, बुझ्नु नि।
Comparative cost theory of international trade एकदम इम्पोर्टेन्ट छ। यो भने कसले हेर्नुहोस् त, यसमा भन्नुहोस् है, यसमा भने कस्तो छ भन्दाखेरि कुनै पनि दुईटा देशले दुईवटा वस्तु उत्पादन गर्छन् भने तिनीहरूले के गर्ने भने जुन वस्तुमा लागत कम छ नि त्यो भनेको एउटा वस्तुले एउटा देशले उत्पादन गर्ने, अर्को फेरि के गर्ने, मानौ दुईटा, मानौ नेपाल र इन्डियाको केस लिनु, नेपालले के गर्छ, नेपालले भनेको यार्सागुम्बा उत्पादन गर्छ, इन्डियाले के गर्छ भन्दा स्याफ्रोन, त्यो स्याफ्रोन के भन्छ साथीहरू, बोलो जुबा केसरी भन्नेवाला छ नि त्यो स्याफ्रोन महँगोवाला के, त्यसलाई के भन्छ भने ठ्याक्कै नेपाली आएन मलाई, राम्रो चिज हो। अब हेर्नुहोस् नेपालीले नेपालमा त्यो स्याफ्रोन उत्पादन गर्न सकिन्छ र सकिँदैन, महँगो हुन्छ, कस्ट बढी हुन्छ। तर इन्डियाले के यार्सा उत्पादन गर्न सक्दैन। के गर्ने भन्दा नेपालले यार्सागुम्बा उत्पादन गरेर इन्डियामा पठाउने बेच्ने, इन्डियनले फेरि के गर्ने अरे त्यो स्याफ्रोन उत्पादन गरेर नेपालमा पठाउने, कि दुइटैले दुइटै वस्तु उत्पादन गर्दा घाटा हुनसक्छ, त्यहाँबाट छुट्टा छुट्टै वस्तु उत्पादन गरेर दुइटाले एक्सचेन्ज गर्ने भन्छ कि यो सिद्धान्त। यो भनेको एकदम लोजिकलेस छ है, अहिलेको करेन्ट सिचुएसनमा लोजिक लाग्दैन कि यो भनेको, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस्, the comparative cost theory was develop by the British economist David Ricardo. अब डेभिड रिकार्डो त भनेको इकोनोमिक्समा फेमस छन्, हजुरले डेभिड रिकार्डो त छोड्नै भएन, क्लास 12मा डेभिड रिकार्डो भनेपछि त सकियो। 1817मा चाहिँ कुन हेर्नुहोस् त, famous book on the principle of political economy and taxation. हेर्नुहोस् त, तुलनात्मक लागत सिद्धान्तको विकास बेलायती अर्थशास्त्री डेभिड रिकार्डोले सन् 1817मा उनको प्रसिद्ध पुस्तक अन the principle of political इकोनोमीमा के गरेका छन्, ट्याक्सेसनमा प्रकाशन गरेका थिए। अब अकर्डिङ टु the theory है, यो थ्योरीले के भन्छ त, even if a country can produce both good at a lower कस्टमा, यदि एउटा देशले दुईटै वस्तु सस्तो मूल्यमा उत्पादन गर्न सक्छ भने पनि के गर्ने अरे, it is mutually beneficial for both nation to trade by specialization in production of goods in which they have relatable economy efficiency. के हेर्नुहोस् त, कुनै एक देशले दुईवटै वस्तुहरू अर्को देशको तुलनामा कम लागतमा उत्पादन गर्न सक्छ भने पनि दुवै देशले आफू तुलनात्मक रूपमा बढी दक्ष भएको वस्तुमा विशेषज्ञता हासिल गरी व्यापार गर्दा दुवैलाई फाइदा हुन्छ भने के। अब यसको के भन्नुहुन्छ, यसको साथीहरू के गर्नुहुन्छ, अब अजुम्सन हेर्नुहोस् त, अजुम्सन भनेको मान्यता भनेको दुईटा देशहरूले किन गरेर पार्टिसिपेट गर्नु, तिनवटा देश गर्न भएन कि मान्यता, यो सिद्धान्तको मान्यता त मात्र दुईटा सामान मात्र, त्योभन्दा धेरै गर्न भएन गरे। अर्को भनेको labour as the only factor of production, श्रम लागत मात्र गरे के, यसमा श्रम मात्र चेक गरिन्छ, अरू चेक गरिन्न गरे। हेर्नुहोस् त, नो ट्रान्सफर कस्ट, ढुवानी खर्च शून्य गरे। सबैभन्दा मेन भनेको त के भन्नुहोस् त, ढुवानी हो किन ट्रान्सपोर्ट हो किन, ट्रान्सपोर्ट गर्न के चाहियो, पेट्रोल, पेट्रोलको भाउ आकाशीय, अर्थ हिलाएन। अर्को भनेको फ्री ट्रेड हुन पर्यो गरे, जम्मै देशमा फ्री ट्रेड, अचार फ्री ट्रेड छ र थर्ड वर्ल्ड वारबाट त होला जस्तो छ। हेर्नुहोस् त, इरान, इजरायल, प्यालेस्टाइन, गाजा, त्यसपछि अहिले त यो नर्थ कोरियाले पनि हान्दैछ, जापान, फ्री ट्रेडै छैन। अजुम्सन फ्री ट्रेड हुनपर्छ, अब मेरो मान्यता पनि फ्री ट्रेड हुनपर्छ, अब के गर्ने त, अब छैन। अब यसको एक्जाम्पल गरेर देखाउनुहुन्छ है, बुझ्नुहुन्छ, एक्जाम्पलबाट गर्नु भने हायर मार्क्स पाउनुहुन्छ। सन्द सुरुमा प्रोडक्ट लेख्नु, प्रोडक्ट दुईवटा प्रोडक्ट हो नि, हेर्नुहोस् त, वाइन र क्लोथ लिएँ मैले, हजुरले यसमा जे पनि गर्न सक्नुभयो, वाइनको सट्टा हजुरले कपी पनि गर्न सक्नु, जे गर्नुहुन्छ। अब इङ्ल्यान्ड र पोर्चुगल लिएँ, हजुरले यसमा अब नेपाल र इन्डिया पनि गर्न सक्नुभयो, मैले इङ्ल्यान्ड र पोर्चुगल गराइदिएँ। अब इङ्ल्यान्डलाई हेर्नुहोस् त, वाइन प्रोडक्सन गर्न कति टाइम लाग्छ अरे, 120 घन्टा लाग्छ, तर त्यही टाइम फेरि पोर्चुगललाई के लाग्दो रहेछ, 80 घन्टा लाग्दो रहेछ। वाइन भनेको वाइन, अब नेपालीमा वाइनै भन्छ ल, क्लोथ भनेको कपडा। इङ्ल्यान्डलाई कपडा उत्पादन गर्न 100 घन्टा लाग्दो रहेछ, तर पोर्चुगललाई कति, 90। अब यसो हेर्दाखेरि त पोर्चुगल त दुइटै काममा के हुन्छ, एकदम ठिक छ। हेर्नुहोस्, अब दुइटै काम इङ्ल्यान्डले भन्दा केमा गर्छ, थोरै समयमा गर्छ, हुन्छ नि, थोरै समयमा वा थोरै लेबर लगाएर गर्छ। तर यही दुइटैलाई के लाग्छ फेरि, इङ्ल्यान्डलाई फेरि बढी लाग्छ। तर पनि के गर्नु पर्यो, यिनीहरू दुइटैले के गर्नु पर्यो, व्यापार गर्नु पर्यो। अब यहाँ चाहिँ विदाउट ट्रेड र विथ ट्रेड भन्नेवाला बुझ्नुहुन्छ क्या। यदि त्यो दुवै देशले व्यापार गर्दैन भने, व्यापार नगर्दै हेर्नुहोस् त, पोर्चुगललाई एउटा वाइन र एउटा कपडा उत्पादन गर्न 170 घन्टा लाग्दो रहेछ। त्यही भनेको फेरि इङ्ल्यान्डलाई फेरि एउटा वाइन र एउटा कपडा गर्नको लागि 220 घन्टा लाग्दो रहेछ। तर व्यापार गऱ्यो भने हेर्नुहोस् न, विथ ट्रेड भनेको व्यापार गऱ्यो भने पोर्चुगललाई दुईवटा वाइन गर्न 160 घन्टा, 10 घन्टा बचाउने भयो, 170मा 60 घटाइदियो 10 घन्टा बच्यो, फाइदा भयो भनेर यहीँ देखाउन खोजेको के। अर्को इङ्ल्यान्डलाई फेरि दुईवटा वाइन गर्न कति 200 घन्टा, जसले के गर्यो भने इङ्ल्यान्डले फेरि 20 घन्टा बचायो गरे। यहीँ हेर्नुहोस् त, अब यसमा हजुरले एक्सप्लेन गर्न पनि सक्नुहुन्छ यिनीहरूको, बुझ्नुहुन्छ नि। अब यहाँ मैले यसको कन्क्लुजन लेखिदिएको छु। मेन कन्क्लुजन भनेको के हो हेर्नुहोस् त, comparative cost theory state that a country should specialize in production and exporting goods where it has lowest relative opportunity cost. जुनमा सबैभन्दा तुलनात्मक अवसर लागत सबैभन्दा कम हुन्छ नि, त्यस्तो मात्र के गर्ने गरे साथीहरू, उत्पादन गर्ने गरे के। अब यहाँ हेर्नुहोस् ल, अब क्रिटिसिजम पनि लेख्न पर्छ, किन 8 मार्क्समा आउँछ नि त। क्रिटिसिजम भनेको के हो, two countries and two commodity model. यो भनेको ट्याक्क अजुम्सन र साथीहरू क्रिटिसिजम मिल्छ है, आलोचना। दुई देश र दुईभन्दा दुई वस्तुको मोडल गरे के, दुई वस्तु मात्र समावेश हुन पाउँछ भने। संसारमा हेर्नुहोस् त 190 भन्दा देशवटा बढी देश छन्। अब हामीले इन्डियासँग मात्र व्यापार गरेर बस्न सकिन्छ र चाइनासँग व्यापार गरेर हामी त सबैसँग मिल्न पऱ्यो नि। अर्को भनेको labour as a only cost, labour मात्र खर्च लाग्छ अरे के, ट्रान्सपोर्ट खै, त्यसपछि अरू के के खर्च हुन्छ भने प्रमोसन खै, एडभर्टाइजिङ खै, तिनीहरू खै त त्यो कसले हेर्छ हेर्नुहोस् त। इग्नोर ट्रान्सपोर्ट कस्ट, भइहाल्यो, यातायात खर्च त व्यवस्था, सबभन्दा बढी खर्च लाग्ने भनेको अचेल यातायातलाई हो, ट्रान्सपोर्ट गर्न। अजुम्सन अफ कन्स्ट्यान्ट रिटर्न गरेको हेर्नुहोस् त, स्थिर प्रतिफलको मान्यता, कन्स्ट्यान्ट हुन्छ है, यो भनेको निरन्तर कन्स्ट्यान्ट हुन्छ गरे, घटमा तलमाथि हुँदैन गरे, तिनीहरूको मनमुटाव हुनसक्छ, झगडा हुनसक्छ, त्यसले पनि त फरक पार्छ नि होइन साथीहरू। ल अब युनिट 9 पनि अब छिटै आउँछ साथीहरू, आत्तिन पर्दैन। अब कुनै पनि डाउट भयो भने कमेन्ट गर्नुहोस्, तर नजानेको सोध्न पनि सक्नुहुन्छ।